ज्वानोको झोल चाहिँ असाध्यै नै मिठो हुने क्या, फेरि जसलाई स्वाद थाहा छ नि उसैलाई मात्र। सुरुमा चाहिँ मैले एउटा कराईमा अलिकति घिउ तताएँ, घिउ तात्यो, त्यसपछि चाहिँ म ज्वानो फुराउँछु, त्यसै गरी मेथी कस्तो मजाले पड्किएर रातो रातो हुन्छ। त्यसपछि चाहिँ चामलको पिठो राख्ने, हजुरहरूले यसैमा कोदोको पिठो पनि राख्न सक्नुहुन्छ। पिठो फुर्र यतिको फुरिसकेपछि चाहिँ खलमा कुटेको अदुवा र लसुन, स्वाद अनुसार नुन, अलिकति बेसार, मरिचको धुलो राखेँ मैले। अब यो लसुन अदुवा पनि एकैछिन भुटिसकेपछि ज्वानोको झोलको स्वाद नै छुट्टै हुन्छ। लगभग लगभग यतिको भुटिसकेपछि आफूलाई ज्वानोको झोल कतिको बाक्लो पातलो खान मन लाग्छ त्यो अनुसार तातो पानी राख्दा पनि भयो, चिसो पानी राख्दा पनि भयो। तर एउटा कुरा के भने नि, यो अलिकति पनि डल्ला पर्यो भने चाहिँ स्वादै जान्छ फेरि। त्यसैले गर्दा सुई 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 मजाले चलाउने। ल हेर्नुहोस् त, डल्ला पनि पुरै फुटिसकेको छ। अनि चाहिँ मजासँग पाक्ने गरी उमाल्ने, एकछिनमा नै पाक्छ, धेरै बेर पनि लाग्दैन। ल हेर्नुहोस् त, रुगाखोकी ज्वरो आएको बेलामा त A1 को खाना हो, त्यसैले गर्दा हजुरहरूले पनि ट्राई गर्नुहोस् है।